नमस्कार, म आज यहाँहरूलाई महिनावारी हुँदाखेरि महिलाहरूको पेट दुख्ने समस्याको बारेमा जानकारी दिन गइरहेको छु। अहिले पनि धेरै महिलाहरू महिनावारी हुँदा पेट दुख्ने समस्याले गर्दाखेरि कतिपय किशोरीहरू, स्कुल जाने नानीहरू पनि महिनावारी हुँदा पेट दुख्ने समस्याले गर्दाखेरि धेरै पीडित भएको पाउँछौँ। 4-5 दिन स्कुलै नजाने, घरभित्र सुतेर बस्ने, रोएर बस्ने, त्यस्तो समस्याले धेरै आउनुहुन्छ र यसलाई हामी सजिलैसँग यसको केही समयको औषधि सेवनपछि यसलाई सजिलैसँग हामी निको पार्न सक्छौँ। अब यो के कारणले गर्दा हुन्छ त भन्दा यसको प्रमुख कारण भनेको चाहिँ कसैको चाहिँ पाठेघरको बनावटमै परिवर्तन हुन्छ। सुरुमै पाठेघरको जस्तो बनावट हुनुपर्ने हो त्यो नभएर चाहिँ पाठेघरको यो मुख चाहिँ यदि साँघुरो छ भने त्यो कारणले गर्दा भित्रको रगतहरू बाहिर निस्किन पाउँदैन, त्यो कारणले गर्दाखेरि महिनावारी हुँदाखेरि पेट दुख्ने समस्या हुन्छ। अर्को कसैको चाहिँ पाठेघरभित्र अवरोध हुन्छ, जसको कारणले गर्दाखेरि पाठेघर खुम्चिँदा ओर्दाखेरि चाहिँ दुख्ने हुन्छ। अर्को भनेको चाहिँ यदि पाठेघरको आसपासमा इन्फेक्सन भएको छ, पाठेघरकै इन्फेक्सन भएको छ भने त्यो कारणले गर्दा पनि महिनावारी हुँदाखेरि पेट दुख्ने समस्या हुन्छ। अर्को कारण भन्नुपर्दा स्नायु प्रणालीमा नै केही गडबडी भएको छ भने त्यो कारणले गर्दाखेरि हुन्छ। अर्को चाहिँ यदि वंशाणुगत रूपमा आमालाई, दिदीलाई त्यो समस्या छ भने एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण भएर चाहिँ पेट दुख्ने समस्या हुन्छ। कहिलेकाहीँ चाहिँ जुन महिनावारी हुँदाखेरि अलिअलि पेट दुख्ने रसायनहरू निस्किने हुन्छन्, ती रसायनहरू आवश्यकताभन्दा बढी प्रोडक्सन भएको अवस्थामा पनि महिलाहरूमा चाहिँ पेट दुख्ने समस्या हुन्छ। तर यी समस्या भए तापनि हामीले यसको चाहिँ उचित उपचार गरेर यी समस्याहरूलाई सदाका लागि चाहिँ निको पार्न सक्दछौँ। सधैँ पीडित भएर बस्नु पर्दैन, पेट दुख्ने समस्याले ग्रसित भएर बस्नु पर्दैन। त्यसका लागि हजुरहरूले एउटा योग्य होमियोप्याथिक चिकित्सकसँग परामर्श गरेर यो महिनावारी हुँदा पेट दुख्ने समस्या अर्थात् डिस्मेनोरियाको ट्रिटमेन्ट गर्नुभयो भने सजिलैसँग यसलाई निको पार्न सक्नुहुन्छ। पहिला कारण पत्ता लगाएर हामीले त्यसको ट्रिटमेन्टतिर चाहिँ हामी लाग्नुपर्छ। हस् त, धन्यवाद, नमस्कार।